यो भ्रष्टाचार विरुद्धको मागमा हामी नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो। नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो। नेकपा एमालेका जेनजीहरूको पनि साथ।
साथीहरू, अस्ति भर्खरै भदौ 23 गते र 24 गते जेनजी अर्थात् युवा पुस्ताहरूको जुन आन्दोलन भएको थियो नि, त्यो आन्दोलनमा एकदमै बढी संख्यामा जन र धन डुबेको क्षति भएको छन्। जेनजीको भीषण आन्दोलनमा यी राजनीतिक दलका नेताहरूले केही सबक लिएला कि भनेर जनताहरूले सोचेका थिए, तर एउटा कहावत है कि कुत्ते की दुम कभी सीधी नहीं होती। जेनजीको आन्दोलनको बेलामा आफ्नो ज्यान बचाउनको लागि लुकेर बसेका नेताहरू अहिले बाहिर आएर उल्टै जेनजीलाई धम्काइराख्नु भएको छ, थर्काइराख्नु भएको छ कि हाम्रो सत्ता आउने बित्तिकै नि तिमीहरूलाई हामी छोड्दैनौँ। खुलेआम च्यालेन्ज गरिरहेछ, जेनजीलाई आतंककारीसम्म भनिसकेका छन्।
जेनजीलाई आतंककारी नभनौँ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेको आतंककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म। जो आन्दोलनमा सिंहदरबार जलाए ती आतंककारी हुन्।
यसको पछाडि छ नशा, सत्ताको नशा, कि जसरी भए पनि हाम्रो सत्ता आउनेछ, त्यसपछि हामी आफ्नो काम देखाउनेछु। र अहिले राजनीतिक दलका नेताहरू, खासकर एमाले पार्टीका नेताहरूको मानसिकता यति तल गिरिसकेका छन् जसको कुनै वर्णन नै छैन। अहिले एमाले एउटा गेम के खेल्न थाल्यो कि युवाहरूलाई भड्काउने प्रयास गरिरहेछन्। केही युवाहरूलाई आफ्नो पासमा ल्याएर उहाँलाई पनि एमालेको जेनजी बनाइराख्नु भएको छ, अर्थात् पार्टीको जेनजी बनाउन सुरु गरिसकेका छन्। तपाईलाई मेरो कुरामा विश्वास छैन, एकचोटि यो भिडियो हेर्नुहोस्, त्यसपछि तपाईलाई स्वतः नै थाहा भइहाल्छ।
जेनजी हुँ म चाहिँ नेकपा एमालेको जेनजी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ। यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। भदौ 23 गते भएको जेनजी भ्रष्टाचार, जेनजी आन्दोलनमा भएको यो भ्रष्टाचार विरुद्धको मागमा हामी नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो। नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो। नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो।
हेर्नुभयो कसरी एउटा युवतीलाई अगाडि ल्याएर यो जबरजस्ती बोलाएको जस्तो लाग्छन् कि हामी एमालेको जेनजी हो, तर यो युवतीलाई यो थाहा छैन कि जेनजीको अर्थ के हुन्छ। जेनजी भन्नुको मतलब स्वतन्त्र, जेनजी भन्नुको मतलब कुनै पनि पार्टीमा आबद्ध नभएको, जेनजी भन्नुको मतलब कि गलत, भ्रष्ट, अपराधी तत्त्व भएका नेताहरूलाई सचेत गराउनु। तर अब राजनीतिक दलका पार्टीहरूले आफ्नै जेनजी बनाउन थाल्यो। आज एमाले युवा जेनजी बनाइराखेका छन् भने भोलि काङ्ग्रेसले बनाउला, पर्सि अरू दलले बनाउला। देश कता गइरहेछन्? आज यो भिडियोको माध्यमबाट म हरेक युवा पुस्तालाई प्रश्न सोधिरहेको छु, देश कता गइरहेछन्?
यी नेताहरूले तपाईलाई प्रयोग गरिराख्नु भएको छ, युवा पुस्ताहरूलाई प्रयोग गरिराख्नु भएको छ। केही पदको लोभ दिएर, दुई चार पैसा दिएर तपाईहरूको प्रयोग गरिराख्नु भएको छ, युवाहरूको प्रयोग गरिराख्नु भएको छ। तपाई एउटा कुरा भन्नुहोस्, अस्ति जेनजीको आन्दोलनमा युवा पुस्ता मारिएका छन्, के एउटा पनि नेताको हत्या भएको छ जेनजीको आन्दोलनमा? कुनै पनि राजनीतिक दलका ठुलो नेताले कुटाई खाएछन्, उहाँको हत्या भएछन्, मारिएका छन्? छैन। कसले आफ्नो ज्यान गुमाएका छन्? युवा पुस्ताहरूले। आँखा खोल्नुहोस्, बुद्धि खोल्नुहोस्, दिमाग खोल्नुहोस्। कुनै पनि राजनीतिक पार्टीको झन्डा बोक्नु अगाडि तपाईँ यो सोच्नुहोस् कि भोलिको बेला देशै रहेन भने त तपाईँ कुन पार्टीका कार्यकर्ता हुनुहुन्छ, कुन पार्टीका तपाईँ नेता भयो यदि देशै भएन भने? म हरेक युवा युवतीलाई के भन्न चाहन्छु कि एमाले हुनु अघि, काङ्ग्रेस हुनु अघि, माओवादी हुनु अघि, राप्रपा हुनु अघि, कुनै पनि राजनीतिक पार्टीको कार्यकर्ता हुनु अघि सर्वप्रथम हरेक युवा युवतीहरू यो देशको नागरिक हो, नेपाली हो। सर्वप्रथम तपाईहरू नेपाली हुनुहुन्छ। अब भोलि नेपालै भएन भने काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, मधेसी दलको कुरै नगरौँ, तपाई नेपाली पनि आफूलाई भन्नु सक्नुहुन्न। जेनजी भन्नुको मतलब स्वतन्त्र। तपाई जेनजीको नाममा धोका नदिनुहोस्। यी राजनीतिक दलहरूले तपाईलाई प्रयोग गरिराख्नु भएको छ। राजनीतिक दलका पार्टीहरूले आफ्नो छुट्टै जेनजी बनाएर र स्वतन्त्र जेनजी आपसमा लडाई लडाउने प्रयास गरिरहेछन्, युवाहरूलाई आपसमा भिराउने प्रयास गरिरहेछन्। मर्छ को, घाइते हुन्छ को? युवाहरू। नेताहरूलाई के हुन्छ? बाल के पनि हुँदैन नेताहरूलाई। जुन राजनीतिक दलको पछि लागेर युवाहरू आपसमै भिड्नुहुन्छ भने नोक्सान युवाहरूको हुन्छ, राजनीतिक दलका पार्टीलाई हुँदैन। त्यसकारण सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्। तपाईलाई मोहरा बनाइरहेछन्, तपाईलाई प्रयोग गरिरहेछन्। यिनीहरूलाई सत्ताको नशा लागिसकेछन्। सत्ता जसरी पनि कुर्सी चाहियो, कुर्सी, र सत्ता प्राप्त गर्नको लागि युवाहरूलाई प्रयोग गर्न सुरु गरिसकेका छन्। त नशे में कौन नहीं है बताओ हमें जरा, नशा शराब में होती तो नाचती ये बोतल। राजनीतिक दलको पछि नलाग्नुहोस्, अन्यथा तपाई पनि नशामा हुनुहुन्छ, वास्तविकता तपाईलाई थाहा हुँदैन। माया पार्टीलाई होइन, माया आफ्नो देशलाई गर्नुपर्छ। जब देश रहन्छन् बल्ल तपाई भन्नु सक्नुहुन्छ म नेपाली हो, अन्यथा भोलिको बेला भविष्यमा तपाई आफूलाई नेपाली पनि भन्नु पाउनुहुन्न। सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्। धन्यवाद। जय नेपाल।